बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको आइपिओमा आवेदन दिनुभयो त? यदि दिनुभएको छैन भने भोलि चैत 15 गते यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम म्याद रहेको छ। यदि तपाईँहरू सोलुखुम्बु जिल्लाको स्थायी वासी हुनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रको स्थानीयवासीको रूपमा यही चैत महिनाको 1 गतेदेखि चैत महिनाको 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भनेर यस कम्पनीको आइपिओ जारी भएको छ। सो आजको यस भिडियोमा हामीहरूले यो बेनी हाइड्रो पावर प्रोजेक्टमा अहिलेसम्म कतिजनाको आवेदन परेको छ, यदि तपाईँहरूले भोलि आवेदन दिनु पर्यो भने कति किताका लागि आवेदन दिँदा उपयुक्त हुनेछ र यदि तपाईँहरूले अलरेडी आवेदन दिइसक्नु भएको छ भने पछि तपाईँहरूले यस कम्पनीको कति आइपिओ हात पार्नुहुनेछ, ती सम्पूर्ण कुराहरू लाइभ हेर्नेछौँ। यस कम्पनीले सोलुखुम्बु जिल्लाका स्थानीयवासीहरूलाई आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीयवासी भनेर तीनवटा क्षेत्रमा विभाजन गरेको छ, जसमा यिनीहरूले आयोजना प्रभावित क्षेत्रका लागि भनेर छुट्याएको टोटल सेयरको 50%ले हुन आउने 5,20,000 कित्ता अति प्रभावित क्षेत्रका लागि अलग गरेका छन् भने बाँकी 30%ले हुन आउने 3,12,000 कित्ता प्रभावित क्षेत्रका लागि छुट्याएका छन्। त्यसै गरी बाँकी रहेको 20%ले हुन आउने 2,08,000 कित्ता न्यून प्रभावित क्षेत्रका लागि भनेर अलग गरेका छन्। अहिलेसम्मको डेटालाई हेर्दा यस कम्पनीको अति प्रभावित क्षेत्रबाट 2824 जनाको आवेदन परेको छ। त्यसै गरी प्रभावित क्षेत्रबाट 4991 जनाको आवेदन परेको छ भने न्यून प्रभावित क्षेत्रबाट भने 16,486 जनाको आवेदन परिसकेको छ। यो डेटा हिजो चैत महिनाको 13 गते बेलुका 5 बजेसम्मको डेटा हो। अझै यसमा आवेदन दिने समय भोलिसम्म बाँकी रहेको छ। सो यो आवेदकहरूको सङ्ख्या अझै बढ्नेछ। यही डेटालाई मात्र हेर्ने हो भने पनि यिनीहरूको सम्पूर्ण आइपिओ बिक्री भइसकेको छ। यदि तपाईँहरूले अति प्रभावित क्षेत्रबाट आवेदन दिनुभएको छ भने यही डेटाका आधारमा तपाईँहरूले 179 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। त्यसै गरी यदि तपाईँहरूले प्रभावित क्षेत्रबाट आवेदन दिनुभएको छ भने तपाईँहरूले यो डाटा अनुसार 62 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। त्यसै गरी यदि तपाईँहरूले न्यून प्रभावित क्षेत्रबाट आवेदन दिनुभएको छ भने तपाईँहरूले यो डाटा अनुसार जम्मा 12 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। यो डेटा एक्ज्याक्ट होइन, यसमा आवेदन दिने समय अझै भोलिसम्म बाँकी रहेको छ। सो यो सङ्ख्या अझै घट्नेछ। यदि तपाईँहरूले अझसम्म आवेदन दिनुभएको छैन भने तपाईँहरूले यही डाटालाई मध्यनजर गरेर भोलि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। योभन्दा बाहेक यदि तपाईँहरू यस्तै किसिमको सेयर मार्केट सम्बन्धीको आइपिओ अपडेट चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहेँ। हस्त, धन्यवाद।